Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy Mechinagar, Devi Wooden and Steel Furniture Birtamod, Tejaswi Computer Support Birtamod.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने। घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur road, Birtamod. Phone number 023540164। Proprietor Harka Subba, mobile number 9852673771, 9842757138।
पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। प्रदेश 1 मा कोरोनाको इपी सेन्टर बनेको कचनकवल गाउँपालिकाका केही निजी विद्यालयले जबरजस्ती कक्षा सञ्चालन गरेको पाइएपछि गाउँपालिकाले बन्द गराएको छ। गाउँपालिकाभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयले समुदायमा आधारित सिकाइ केन्द्र मार्फत वैकल्पिक सिकाइ सहजीकरण गर्नुपर्नेमा विद्यालय नै खोलेर कक्षा सञ्चालन गर्न सुरु गरेपछि बन्द गराइएको गाउँपालिकाका अध्यक्ष अन्जार आलमले बताएका छन्। गाउँपालिकाको शिक्षा शाखाले केही दिन अघि गरेको अनुगमनका क्रममा वडा नम्बर 2 र वडा नम्बर 7 मा रहेका निजी विद्यालयले कक्षा कोठाभरि विद्यार्थी राखेर पठन पाठन गरिरहेको पाएपछि बन्द गराएको थियो। शिक्षा शाखाले अन्य स्थानमा जस्तो कचनकवलमा कोरोनाको कहर सामान्य नरहेकाले सूचना नै प्रकाशन गरेर विद्यालय खोली पठन पाठन नगर्न नगराउन अनुरोध गरेको छ। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 2076-77 को बजेटबाट कोभिड-19 प्रभावित किसानहरूलाई राहत सहयोग अनुदान अन्तर्गत 7,91,74,000 रुपियाँ प्रदान गरेको छ। कोरोना प्रकोपका कारण समस्या झेलेको तथा क्षति भोगेकाहरूबाट आएको विवरणका आधारमा राहत वितरण गरिएको सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले बताएका छन्। प्रदेश सरकारले पहिलो चरणमा किसानको क्षतिको विवरण सङ्कलन गरिए अनुसार सहकारी मन्त्रालय मार्फत 3,54,000 ढुवानी अनुदान दिएको छ। कृषि विकास निर्देशनालय मार्फत 1310 जना किसानलाई 4,42,16,000 वितरण गरिएको प्रवक्ता उप्रेतीले जानकारी दिएका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको सङ्कट गम्भीर अवस्थामा आइपुगेको छ। पटक पटक स्थगित स्थायी कमिटिको बैठक प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले फेरि स्थगित गर्न खोजेमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अघि बढाउन सक्ने गरी वरिष्ठ चार नेताहरूबीच सहमति भएको छ। अध्यक्ष दाहाल निवास खुमलटारमा आज भएको छलफलमा सचिवालयका सदस्यहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले यस्तो सहमति गरेका हुन्। स्रोतका अनुसार भोलिका लागि पुनः तय गरिएको स्थायी कमिटी बैठक अर्का अध्यक्ष ओलीले स्थगन गर्न खोजेमा कार्यकारी अध्यक्ष दाहालले निरन्तरता दिने सहमति भएको छ। यसअघि पटक पटक भएको स्थायी कमिटिको बैठक स्थगनको निर्णय दुई अध्यक्ष ओली र दाहालले आपसमा सल्लाह गरी गर्ने गरेका थिए। चालु आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयन सुरु भएको आज 12औं दिन बितिसक्दा पनि अझै 201 स्थानीय सरकार बजेट ल्याउन असफल भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको अद्यावधिक तथ्याङ्क अनुसार हिजोसम्म देशभरका 552वटा स्थानीय तहको मात्र बजेट पेश भएको छ। यो तथ्याङ्क मन्त्रालयको पोर्टल मार्फत सम्बन्धित स्थानीय तहले प्रविष्टि गरेको विवरणका आधारित भएर बनाइएको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको सिफारिसमा लीला सिटौलालाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित घोषणा गरेको छ। पार्टीकी सांसद सरिता गिरीलाई हिप उल्लङ्घन गरेको भन्दै निष्कासन गरिएपछि रिक्त रहेको समानुपातिकतर्फ खस आर्य समूहमा सिटौलालाई पार्टीले सांसद चयन गरेको हो। नयाँ नक्सा संशोधनको पक्षमा पार्टीले मतदान गर्न दिएको निर्देशनको अवज्ञा गरेको भन्दै गिरीलाई पार्टीले कारबाही गरेको थियो। गिरीले आफूमाथि गरेको कारबाही असंवैधानिक भएको भन्दै सांसद पद खारेज नगर्न माग गर्दै सर्वोच्चमा अन्तरिम आदेश माग गरेकी थिइन्। गिरीलाई हिजो सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। स्वास्थ्य अधिकार र सुर्तीजन्य नियन्त्रण नेटवर्कले सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारलाई सुझाव दिएको छ। आम सर्वसाधारणको पहुँच नपुग्ने गरी करको दायरा बढाउन र हरेक उत्पादनमा 90% भन्दा बढी चेतावनीमूलक सन्देश राख्ने नियम कडाइका साथ पालना गराउन सरकारलाई सुझाव दिएको हो। नेपालमा सुर्ती सेवनकै कारण प्रतिवर्ष 27,000 भन्दा बढी नागरिकको मृत्यु हुने गरेको भन्दै नेटवर्कले यस्तो सुझाव दिएको नेटवर्कका संयोजक शान्ताराम मुल्मीले बताएका छन्। भेरी बबई डाइभर्सन बहुउद्देश्य सिँचाइ र जलविद्युत आयोजनाको लगानी मोडालिटी करिब टुङ्गो लागेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत कम्पनी मोडलमा लगानी मोडालिटी टुङ्गो लगाएको हो। आयोजनाका संयोजक तथा ऊर्जा मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवालका अनुसार सङ्घबाट 26%, कर्णाली प्रदेश सरकारबाट 20% तथा आयोजना निर्माण हुने सम्बन्धित स्थानीय तहबाट 5% गरी सरकारी लगानी 51% हुनेछ। यस्तै देशभरका सर्वसाधारणहरूबाट 29%, कर्णाली प्रदेशका सर्वसाधारणहरूबाट 10 तथा आयोजना प्रभावित क्षेत्रका बासिन्दाबाट 10% लगानी हुने गरी ढाँचा तयार भएको भेटवालले बताएका छन्। माग अनुसारको उत्पादन नहुँदा खाद्यान्नको आयात वर्षेनी बढ्दै गइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77मा 56 अर्ब 88 करोड 43 लाख रुपियाँ बराबरको खाद्यान्न भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको छ। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकीकरण गर्दै खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्यसहित विभिन्न कार्यक्रम अघि सारे पनि प्रभावकारी हुन नसक्दा खाद्यान्नकै लागि वर्षेनी ठूलो रकम विदेशिने गरेको छ। लकडाउनको अवधिमा खाद्यान्नको आयात झनै बढेको देखिन्छ। चैत्रदेखि साउनसम्मको अवधिमा मात्र 19 अर्ब 88 करोड 23 लाख 57 हजार रुपियाँ बराबरको चामल, गहुँ, मकै लगायतका खाद्यान्न नेपाल भित्रिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। भारतमा विश्वमै सबैभन्दा तीव्र गतिमा कोरोना भाइरसको महामारी फैलिएको छ। पछिल्लो हप्ता 20%को दरले भारतमा कोरोना संक्रमितहरू बढेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 14 लाख भन्दा बढी रहेको छ भने 32,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा भारतमा करिब 50,000 संक्रमित भेटिएका छन्। कुल संक्रमितको संख्यामा भारत अमेरिका र ब्राजिल भन्दा मात्र पछि रहेको छ, तर नयाँ संक्रमित फेला पर्ने संख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। नेपालमा आज 139 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 18,751 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 626 जना कोरोना संक्रमित उपचारपछि डिस्चार्ज भएका छन्। हालसम्म 13,754 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यस्तै विश्वमा कोरोना संक्रमितको संख्या हालसम्म 1,64,46,326 पुगेको छ। 1,67,00,518ले कोरोनालाई जितेर डिस्चार्ज भएको वर्ल्डोमिटरले जनाएको छ। वर्ल्डोमिटरको तथ्याङ्क अनुसार हालसम्म विश्वमा 6,52,846 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्।
सत्य तथ्य एवं ताजा खबरका लागि sajhamanch.com digital news portal www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू साझा मञ्चको युट्युब च्यानलमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते। Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,